Subba Digital, enjoy with us.
एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा नेपालमा 14 जिल्ला रहेको बताएपछि आलोचनाकी शिकार बनेकी नायिका पूजा शर्माले माफी मागेकी छिन्। नायिका पूजा शर्माले आफू दर्शकको धेरै माया पाएर मातिएकी थिए, जुन कुरा मैले जान्नुपर्ने थियो हो, तर अब म आफूलाई यस्तो कुरामा सजग हुने र जुन मेरो अभिव्यक्तिले सबै दर्शकको मन दुखेको छ त्यसमा आफू माफी माग्न चाहन्छु बताएकी छिन्। त्यसैगरी पछिल्लो समय नेपाली दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल नायिका पूजा शर्माले आफ्नो बारेमा गसिप ट्रोल आउँदा आफूले मानसिक रूपमा दबाब महसुस गर्ने नगरेको पनि बताएकी छिन्। आफूलाई लक्की मान्ने गरेकी नायिका पूजा शर्माले हामीले बोलेको हरेक कुरा रेकर्ड हुन्छ, त्यसैले अहिले खोजी खोजी ती कुराहरू बाहिर ल्याएका छन्। म आग्रह गर्न चाहन्छु कि यी कुराहरूमा दुःख नगरौँ, विगत गइसकेको छ, अब आउने दिनमा पनि मैले यस्तै गल्ती गरेँ भने मेरो आलोचना गर्नुहोला। त्यसैगरी चलचित्र क्षेत्रमा कुरा काट्ने प्रवृत्ति धेरै भएको बताएकी नायिका पूजाले साथी र परिवार भइसकेपछि पछाडि कुरा काट्ने होइन, एक अर्कालाई समर्थन गर्न सक्नुपर्छ, भेट्दा मुस्कुराएर बोल्दैमा यसको कुनै अर्थ नहुने पनि बताएकी छिन्। निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेको चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रदर्शनको पर्खाइमा रहेकी नायिका पूजा शर्मा कोरोनाको त्रास केही साम्य भएपछि नयाँ चलचित्रको निर्माण गर्ने तयारीमा पनि रहेकी छिन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको अमर कृति मुना मदनमाथि निर्माण भएको चलचित्र मुना मदनबाट अभिनय यात्रा सुरु गरी चर्चा बटुल्न सफल भएकी नायिका उषा पौडेललाई लामो समयदेखि नेपाली चलचित्रको दर्शकहरूले काँचको पर्दामा देख्न पाएका छैनन्। निर्माता नवराज ढकालको निर्माण र निर्देशक ज्ञानेन्द्र देउजाको निर्देशनमा निर्मित चलचित्र मुना मदनमा मुनाको भूमिकामा प्रस्तुत भएपछि नेपाली चलचित्रको बजारमा नायिका उषालाई सम्भावना बोकेकी नायिकाको रूपमा हेरिने गरिन्थ्यो। नायिका उषाको सुन्दरता, उत्कृष्ट नृत्य र अभिनय कलालाई दर्शकहरूले रुचाउँदै आएका थिए। चलचित्र मुना मदन हुँदै चलचित्र मायानगर, ज्वालामुखी, रणसङ्ग्राम, छाया, प्यारो बहिनी, राम लक्ष्मण, भरोसा लगायतका चलचित्रहरूमा अभिनय गरी लाखौं लाख नेपाली दर्शकहरूको मन जित्न सफल भइरहेको समयमा नायिका उषा पौडेल भारतीय फिल्मी नगरी मुम्बईमा गएपछि उनलाई नेपाली चलचित्रका दर्शकहरूले चलचित्रको ठूलो पर्दामा देख्न पाएका थिएनन्, जहाँ उनले मुम्बईमा गएर केही भारतीय सिरियलहरूमा पनि अभिनय गर्न सफल भएकी थिइन्। यसैबीच अमेरिका पुगेकी नायिका उषाले करिब 3 वर्ष अघि नेपाली चलचित्रका नायक सुधांशु जोशीसँग लगनगाँठो कसेकी थिइन्। तर नायिका उषा र नायक सुधांशु जोशीको दाम्पत्य जीवन भने त्यति सुखद रहन सकेन। लामो समयदेखि अमेरिकामा रहँदै आएका नायक सुधांशु जोशीसँग वैवाहिक जीवनमा बाँधिएको 3 वर्षमै नायिका उषाको वैवाहिक जीवनमा पूर्णविराम लागेको छ। सँगै जिउने सँगै मर्ने कसम खाँदै अग्निलाई साँची राखेर वैवाहिक जीवनमा बाँधिएको 3 वर्षमै उनीहरू छुट्टिनुमा विवाहको दर्तालाई लिएर रहेको बताइएको छ। नायिका उषाले पति नायक सुधांशु जोशीलाई विवाह दर्ताको लागि बारम्बार आग्रह गर्दा पनि उनले कुनै चासो नदेखाएपछि उनीहरूको सम्बन्धमा चिसोपना बढेको बताइएको छ। कोरोना भाइरसको कारण गत चैत्र 11 देखि सुरु भएको लकडाउन विभिन्न चरणहरू पार गर्दै यथास्थितिको लकडाउन साउन 7 गतेबाट सकिँदैछ। यसबीच लकडाउन खुक्लो हुँदै धेरै व्यवसायहरू खुल्दै गएको छ। त्यही सन्दर्भमा साउन 8 गतेपछि के सिनेमा हल चल्न थाल्छन्, के अब चलचित्रको सुटिङ सुरु हुन्छन् त भन्ने प्रश्न उठेको छ। अहिलेको भन्दा अझै खुक्लो हुने भए पनि श्रावण 8 गतेबाट सुरु हुने नयाँ चरणको लकडाउनमा पनि सिनेमा हलहरू भने बन्दै रहने भएका छन्। सिनेमाघर सहित लामो दूरीका सवारी साधन, कलेज, विद्यालय लगायत केही क्षेत्रलाई बन्द गरी अन्य उद्योग व्यवसाय सञ्चालनमा थप सहजता दिने निर्णय सरकारले गरेको छ। सरकारको निर्णयले चलचित्र छायाङ्कनको हकमा पनि लकडाउन कायम गरेको छ। सिनेमा हल खुल्न अझै लामो समय लाग्ने संकेत पाइएको छ। सिनेमा छायाङ्कनको लागि भने पहल भइरहेको छ। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले कोरोना भाइरसको लागि बनाएको मापदण्ड पालना गर्दै आफूहरू चलचित्र छायाङ्कनमा जान तयार रहेको नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले PMSD टेलिभिजनलाई बताएका छन्। त्यस्तै चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले पनि चलचित्रको छायाङ्कन चाँडै नै खुल्ने संकेत गरेका छन्। हालै आयोजित एक कार्यक्रममा सिनेमाको सुटिङ गर्न खुलाउनको लागि सरकारसँग परामर्शको क्रममा रहेको र छिटै नै सकारात्मक निर्णय हुन सक्ने आशा व्यक्त गरेका छन्।
यति बेला नेपाली चलचित्रको बजारले एक नायकको अभाव महसुस गरिरहेको छ, जो नायकले कोरोनापछि तहस नहस बन्न पुगेको नेपाली चलचित्र क्षेत्रलाई पुनः पुरानै स्थितिमा पुर्याउन सकोस्। केही वर्ष अघि नेपाली चलचित्र क्षेत्र ओह्रालो लागिरहेको समयमा निर्देशक निश्चल बस्नेत निर्देशित चलचित्र लुट प्रदर्शनमा आएपछि नेपाली चलचित्रको बजार पुनः उकालो लाग्न थालेको थियो। निर्देशक बस्नेतले चलचित्र लुटपछि चलचित्र टलकजङ भर्सेस टुल्के, लुट 2 जस्ता चलचित्र बनाए। तर पछिल्लो समय उनका केही चलचित्रहरूले नेपाली चलचित्र क्षेत्रमा विकृति निम्त्याएको आरोप पनि लाग्दै आएको छ। त्यसैगरी 2072 सालको महाभूकम्पपछि थलिएको नेपाली चलचित्र क्षेत्रलाई कलाकार निर्माता दीपक राज गिरी र उनको टिमले निर्माण गरेको चलचित्र छक्का पन्जा सिरिज, निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित चलचित्र म यस्तो गीत गाउँछु, नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर 2 र 3 लगायतका केही चलचित्रहरूले नेपाली चलचित्रको सङ्कटलाई केही हदसम्म भए पनि टार्न सफल भएको थियो। यसै क्रममा गत फागुनको अन्तिम साताबाट कोरोना भाइरसको कारण ग्रहण लाग्न पुगेको नेपाली चलचित्र क्षेत्रलाई पुनः पुरानै अवस्थामा फर्काउन सक्ने एक नायकको खोजिमा नेपाली चलचित्रको बजार रहेको हो, जसको चलचित्रले नेपाली दर्शकहरूलाई घरबाट सिनेमाघरसम्म तान्न सकोस्। निर्माणको तयारी गरेका तर कोरोनाको कारण चलचित्र नबनाउने मनसायमा पुगेका नेपाली चलचित्रका निर्माता निर्देशकलाई पुनः चलचित्र निर्माण निर्देशन गर्न हौसला मिलोस्, जसले गर्दा चलचित्र क्षेत्रमै जीवन समर्पित गरेका हजारौं चलचित्र प्राविधिक, कलाकार, हल सञ्चालक, वितरकहरूको ओठमा खुसीको मुस्कान छाउन सफल होस्।